साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। श्रीराम गीता मुक्तिको लागि अनमोल ग्रन्थ हो। यसमा भगवान श्रीरामले सातौं श्लोकबाट उपदेश दिन सुरु गर्नुहुन्छ। त्योभन्दा पहिला 1 देखि 6 सम्म राम गीताको सन्दर्भमा भूमिकाको प्रसङ्गमा विवरण छ। सातौंमा सुरु कसरी गर्नुहुन्छ भने वर्ण तथा आश्रमबाट योग्य कर्म गरेर त्यो कर्म निष्काम भावले गरिरहनुबाट त्यसको फलस्वरूप चित्तशुद्धि हुन्छ। चित्तशुद्ध भएपछि वैराग्य प्राप्त हुन्छ। वैराग्य प्राप्त भएपछि सम्पूर्ण कर्महरूबाट निवृत्त हुनुपर्छ अथवा निवृत्त हुन सम्भव हुन्छ। त्यसपछि आत्मज्ञान गर्नको लागि ज्ञानी गुरुको नजिकमा रहनुपर्छ भनेर यसरी 7 श्लोकको अर्थ छ। अब यहाँभित्र यी कुराहरूभित्र धेरै जान्नुपर्ने कुराहरू छ र परमात्मा प्राप्तिको लागि नभई नहुने पूर्व आधारहरू यो 7 श्लोकमा पाइन्छ। जस्तो अब वर्णको विषयमा सुरुमा वर्ण भन्नुहुन्छ। वर्ण भनेको थरी अर्थात् जात। यस संसारमा 4 थरी मानिस हामी छौँ मोटामोटी रूपले, बाँकी सबै यी 4 भित्रै पर्नुहुन्छ। अर्थात् मुख्य रूपले 4 भागमा हामी बाँड्न सक्छौँ यो गुणको हिसाबले, स्वभावको अनुसार। अब कसैमा सत्व प्रधान गुण हुन्छ, कसैमा रज प्रधान सत्व मिश्रित गुण हुन्छ, कसैमा रज प्रधान तम मिश्रित गुण हुन्छ भने चारौँमा तम प्रधान रज मिश्रित गुण हुन्छ। यही 4 प्रकारका गुणहरूभित्र हामी संसारका सबै पाउँछौँ। अब पहिलो छ जो सत्व प्रधान गुण, जो सबैभन्दा राम्रो गुण हो र परमात्मा प्राप्तिको लागि अरू वर्णले पनि यसलाई लिनुपर्ने हुन्छ र यो सत्व प्रधान गुणीलाई मुख्य रूपमा भए पनि अरू वर्णको लागि पनि सामान्य रूपमा सबैलाई आवश्यक हुन्छ र सबैको यो सत्व प्रधान गुणसँग सामान्यत सम्बन्ध रहेको हुन्छ। अब यो के हो भन्दाखेरि यो वर्ण अन्तर्गत सत्व प्रधान गुणमा जस्तो समभाव, सधैँ एकनासले रहिरहनु, यो व्यवहारमा पनि अति उत्तम हो एकनासले रहिरहनु। परमात्मा प्राप्तिको लागि त यो नभई हुँदैन, अर्थात् सधैँ एकनासले स्थिर रूपमा रहिरहनु पर्ने हुन्छ। यस्तो सत्व प्रधान गुणभित्रको यो पहिलो गुण हो, अर्थात् पहिलो स्वभाव हो। कसैमा यो स्वभाव त हुन्छ भने अरू अरूले यसको लागि प्रयत्न गर्नुपर्ने हुन्छ, तर आवश्यक सबैलाई छ। र समपछि दम हो। दम माने इन्द्रियहरूलाई नियन्त्रण, अब सत्व प्रधान गुणवालाहरूको यो इन्द्रिय आफ्नो अधीनमा हुन्छ। यदि कसैको अथवा अरू वर्णको इन्द्रिय आफ्नो अधीनमा छैन भने त्यो इन्द्रियलाई अधीन गराउनै पर्ने हुन्छ, किनभने परमात्मा प्राप्तिको लागि यो अति जरुरी छ। अर्थात् दम, इन्द्रियहरूमाथि पुरा नियन्त्रण, जस्तो शब्द, स्पर्श, रूप, रस, गन्ध, यो ज्ञानेन्द्रिय भन्छ। फेरि अर्को कर्मेन्द्रिय भन्छ, फेरि वचन, हात, गोडा, पायु, उपस्थ भन्छ। अब यी दसैँवटा नियन्त्रित हुनुपर्छ। कसैको स्वभाव त नियन्त्रित हुन्छ, त्यसलाई सत्वप्रधान गुण भएको भनिन्छ। र यो सबैलाई आवश्यक परमात्मामा रहनका लागि हुने भएकोले यो सबैको लागि अति सरोकारको विषय पनि हो। अर्थात् प्रयत्नपूर्वक यो स्थितिमा पुग्नै पर्ने हुन्छ, किनभने इन्द्रियलाई नजितिकन परमात्मामा परिणति सम्भव कसैलाई पनि हुँदैन। त्यसपछि अब तपस्याको भाव कतिपयलाई स्वभावत हुन्छ भने अरू वर्णलाई छैन भने यस्तो प्रयत्नपूर्वक आर्जन गर्नै पर्ने हुन्छ परमात्मा प्राप्तिको लागि। कतिपयको स्वभावत यो गुण हुने हुनाले उहाँहरूलाई प्रधान सत्वगुणी भनेर भनिन्छ। अनि त्यसपछि अब सूची, पवित्रता हुनुपर्छ, चोखोपन हुनुपर्छ। पवित्रताबाट नै यसमा हामी अगाडि बढ्न सक्छौँ। कतिपयको पवित्रता स्वतः हुन्छ, त्यो स्वाभाविक उहाँको स्वभाव भएको हुन्छ, जसलाई सत्वप्रधान गुणी भनिन्छ। यदि अरू वर्णमा छैन भने, कसैलाई छैन भने यो हुनुपर्छ, किनभने परमात्मा पवित्रताको प्रतीक हो। त्यसैले परमात्मा प्राप्तिको लागि पूर्वाधार पवित्रता, चोखनित पूर्वक ध्यान आदि यस्तो हुनुपर्छ, यस्तो स्वभाव हुनुपर्छ। भने अर्को चाहिँ नि क्षमा भाव, अरूलाई क्षमाको भावना, किनभने क्षमाको भावनाले सुख शान्तिमा साह्रै मद्दत गर्छ। अर्थात् कसैको गल्ती भेटियो त्यसलाई एउटा माफको दृष्टिले उपचारपट्टि लाग्ने, यसबाट व्यवहारमा पनि राम्रो हुन्छ भने अब परमात्मा प्राप्तिको लागि त यो नभई हुँदैन, किनभने सम्पूर्ण विश्व जो छ वास्तवमा त्यो आफ्नै रूप हो। त्यसैले सबैलाई आफ्नै रूप देखेर व्यवहार गर्नुपर्ने हुनाले र आफू आफैसँग रिसाउनुबाट लाभ हुन्न। यो संसार नै वास्तवमा आफ्नो स्वरूप हो। त्यसैले सबैलाई टाढाको नदेखिकन आफूभित्रैको देखिकन क्षमाको भाव चाहिँ हुनुपर्छ। कतिपयमा यो स्वभावत हुन्छ यस्तो गुण, यदि कसैको छैन अरू वर्णमा त यसको लागि प्रयत्न गर्नुपर्छ र क्षमा भाव हुनुपर्छ। अनि सरलता पनि हुनुपर्छ। ठुलोपन देखाउने, अहङ्कार भाव देखाउने यस्तो चाहिँ व्यवहारमा पनि यो राम्रो होइन, परमार्थमा त बिल्कुलै होइन। किनभने वास्तवमा सबै एक परमात्मा भित्रकै सबै हो भने सबैभित्र एक परमात्मा नै हो। त्यसैले सबै परमात्मा रूप भएको हुनाले यहाँ को सानो को ठुलो भन्ने भेदभाव भन्ने कुरा यहाँ आउँदैन। त्यसैले सबैले सबैसँग सरल व्यवहार नै गरेको हुनुपर्छ। यसबाट सबैलाई व्यवहारमा राम्रो अनुकूल पर्छ भने परमात्मा प्राप्तिको लागि त यो गुण हुनु नै पर्छ। जसको स्वभावत छ उहाँहरूलाई सत्व प्रधान गुणी भनिन्छ। अनि त्यसपछि ज्ञानको भाव, अर्थात् संसारमा परमात्मा मात्र सत्य हो, परमात्मा नै सबैको वास्तव स्वरूप हो, त्यसैले सबैको इष्ट परमात्मा नै हो भन्ने यस्तो भाव।
अर्थात् जो ज्ञान छ परमात्मा रूपले भएको हुनुपर्छ। यसबाट धेरै लाभ छ भने परमात्मा प्राप्तिको लागि त यो ज्ञान नभई हुँदैन। हुनाले यस्तो जो स्वभावले ज्ञान छ उहाँहरूलाई प्रधान सत्वगुणी भनिन्छ भने। त्यसपछि यो विज्ञान, यो जानेको जो ज्ञान छ परमात्मा छ, यसलाई सधैँ लिइरहनु पर्छ, सधैँ भावना गरिरहनु पर्छ, अनि मात्रै सम्भव हुन्छ अगाडि बढ्नलाई, परमात्मा पाउनलाई। हुनाले कसैको यो स्वभावत स्वभाव हुन्छ भने जसको छैन यसलाई आर्जन प्रयत्नपूर्वक यस्तो गुण बनाउनु पर्ने हुन्छ, आर्जन गर्नुपर्ने हुन्छ भने आस्तिक्य भाव, जस्तो श्रीराम गीतामा जो भएको अर्थ छ त्यो यथार्थ हो भनेर यस्तो चाहिँ नि विश्वास लिएर धारण गर्नु पर्यो। जस्तै श्रीमद् भगवद् गीता छ, यो अत्यन्त सत्य हो भनेर यसलाई लिन सक्नु पर्यो। अष्टावक्र गीता छ, अति सत्य हो, शास्त्रले भनेको कुरा भनेर लिनुपर्छ। यस्तो गुण स्वभावत भएकोलाई प्रधान सत्व गुणी भनिन्छ भने यस्तो जसको गुण छैन यस्तो बनाउनु पर्छ। यी भए प्रधान सत्व गुणीका कुराहरू। यसपछि अर्को दोस्रो गुण आउँछ, त्यो गुण हो सत्व मिश्रित रज प्रधान गुण। यस विषयमा आज समय भएको हुनाले आज यति नै गरौँ। भोलि फेरि प्रस्तुत गर्नेछु अगाडिको प्रसङ्ग। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।